एउटै जिल्ला झापाबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनबीच यति बेला पानी बारबारको स्थिति छ। सार्वजनिक मञ्चबाटै यी दुई एकअर्काको उचितो काट्न व्यस्त छन्, जबकि निर्वाचनको तालमेल हेर्दा यी दुई संसद यात्राका लागि एकअर्काका बैशाखी जस्तै हुन्। तर पछिल्लो समय एकअर्कालाई खुल्याउन कुनै कसर बाँकी नराखेका उनीहरू विगत 15 दिनदेखि राजनीतिक मुद्दा छोडेर एकअर्काको विरुद्ध नै आगो ओकलिरहेका छन्। एउटाले सार्वजनिक कार्यक्रममा बोलेका अभिव्यक्तिलाई अर्कोले फरक मञ्चमा त्यही अभिव्यक्तिको प्रतिवाद गरिरहेका छन्। गत वैशाख 25 गते लिङ्देनले राजसंस्था फाल्ने र हिन्दू राष्ट्र नराख्ने निर्णय गरेर गणतन्त्रवादीहरूले गल्ती गरेको भन्दै त्यो गल्ती सच्याउन तयार नभए गणतन्त्रवादी भाग्न तयार रहनुपर्ने बताएका थिए। राजतन्त्र फर्काउन गठित संयुक्त जनआन्दोलन समितिले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनमा उत्रने घोषणा गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा बोलेको लिङ्देनको उक्त अभिव्यक्तिको जवाफ प्रधानमन्त्री समेत रहेका ओलीले सदनबाट फर्काएका थिए। वैशाख 28 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको रोस्टमबाट राजावादीलाई व्यङ्ग्य गर्दै आफ्नो उमेर पुगिसकेकाले भाग्न नसक्ने बरु बोल्ने व्यक्ति नै भाग्न उपयुक्त हुने खालको कटाक्ष गरे।
म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ। म यति नै आग्रह
हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है?
ओली र लिङ्देन बीचको यो जुहारी यतिमा नै सीमित भएको छैन। लिङ्देनले ओलीलाई फेरि काठमाडौँमा भएको एक कार्यक्रम मार्फत जवाफ दिँदै उमेर पुगिसकेको हो भने भाग्नलाई हेलिकप्टरको छुट दिने बताएका थिए। जेठ 6 गते दिएको लिङ्देनको जवाफमा आक्रामक भएका ओलीले त्यसको 3 दिनपछि अर्थात् 9 गते पोखरामा भएको युवा सङ्घको कार्यक्रममा उताउलो भन्दै राजावादीको प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाइने चेतावनी दिए।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने।
अस्ति एकजना छिटो उत्ताउले नै गएर देखे, प्रधानमन्त्री भाग्ने तयारी गरन्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर। के के सपना देख्न थाले यिनीहरू, के के सपना देख्न थाले।
ओली र लिङ्देन यसरी सार्वजनिक रूपमा आम्ने सामने हुन थालेको यो नै पहिलो पटक हो। उनीहरूबीच 8 वर्षदेखि लामो समयसम्म राम्रो सम्बन्ध मात्रै होइन, राजनीतिमा एकअर्काको सहयोगी समेत बनेको विगत छ। 2074 सालको निर्वाचनदेखि बलियो आपसी सम्बन्धमा रहेका यी दुई नेताले दुई दुईवटा निर्वाचन एकअर्कालाई सहयोग गरेरै लडे, जसले गर्दा ओलीलाई झापा 5मा जित निकाल्न सहज बन्दा निर्वाचन क्षेत्र नम्बर 3बाट लिङ्देन सांसद बन्न सफल भए। त्यही चुनावी जितको बलमा निरन्तर राजनीतिक प्रगति उन्मुख बन्दै गएका लिङ्देन र ओलीले त्यसपछिको 2079को चुनावमा पनि मिलेरै सदनको ढोका खोले। अझ यसपटक त ओलीकै जोडबलमा उपप्रधानमन्त्रीको जिम्मेवारी समेत लिङ्देनले प्राप्त गरे। सत्ता स्वार्थका लागि विचार र सिद्धान्तलाई तिलाञ्जली दिँदै अघि बढ्ने नेपाली राजनीतिमा लिङ्देनले गणतन्त्रवादीप्रति देखाएको दुश्मनी दिगो हुन्छ वा फेरि पनि कुनै बिन्दुमा गएर एक हुन्छ, परीक्षाकै रूपमा हेरिएको छ।
विगतमा गणतान्त्रिक संविधानको विरुद्धमा हिन्दू राष्ट्रको पक्षमा आन्दोलन गरेर अथवा जनमत बटुलेर 25वटा सिट त पाएकै हो नि राप्रपाले। राप्रपा नेपालकै नाममा पाएको हो, तर त्यो नाम जे भए पनि त्यो विचारलाई दिएको हो त्यति भोट। तर नेतृत्व त फेरि गणतान्त्रिक संविधानको सरकारमा प्रवेश गरियो है। प्रश्न चिन्ह त भयो नि जनताको मनमा, शङ्का त खडा भयो नि, त्यो शङ्का निवारण गर्नुपर्छ फेरि।
फरक पार्टीकै भए पनि कुनै बेला ओलीको खास मानिने लिङ्देन अहिले उनका कट्टर विरोधी बनेका छन्। एकअर्कालाई जिताउन राजनीतिक साझेदार हुँदै चुनावी तालमेल गरेर सत्ता सहकार्य समेत गरेका यी दुई नेता व्यक्तिगत दुश्मनी झैँ गरी भिडिरहेका छन्। यति सुमधुर सम्बन्ध तिक्ततामा परिणत हुनुको कारण पछिल्ला केही महिनादेखि राजावादीहरूप्रति बढेको लोकप्रियता भएको जानकारको बुझाइ छ। धेरै पटक व्यवस्था ढाल्ने धम्की दिइसकेका लिङ्देनले आन्दोलनको पूर्व सन्ध्यामा रहेको राप्रपाको शक्ति सङ्घर्ष उत्कर्षमा पुग्दै गर्दा ओलीलाई निशानामा त पारेका छन्, तर उनी कहिलेसम्म त्यसैमा टिकिराख्छन् त्यो भने यसै भन्न सकिने अवस्था छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।